असली किसान हो।
ल है गाइज, आज चाहिँ म मल बोकेर खेतमा जाँदैछु। मलको डोको यी। अब म मल बोकेर टक्क खेतमा जाँदैछु। हेर्नुहोस् है हाम्रो खेत कति टाढा छ। यसरी म मल बोकेर खेततिर झर्दैछु। हेर्नुहोस् गाउँमा कस्तो दुःख हुन्छ गरी खानालाई। सिँढीहरू यस्तो छ, ओर्लिने ठाउँहरू एकदम अप्ठ्यारो छ। त्यो हजुरबाहरूको पालामा बनाएको बाटो हो यो बेसी खेतमा जानको लागि। हजुरबाको पालामा 100 वर्षभन्दा अघि बनाएको चौतारोमा म आइपुग्न लागेको छु। हजुरबाको पालामा बनाएको यो चौतारोमा अहिले म आएर बसेको छु। हेर्नुहोस् कस्तो थियो 100 वर्ष अघि बनाएको। अब म चौताराबाट मल बोकेर खेततिर जाँदैछु। बाटो एकदम अप्ठ्यारो छ हाम्रो खेततिर। यहाँबाट हाम्रो गाउँबाट पोखराको सहर पनि देखिन्छ। पोखराबाट एकदम नजिक भए पनि हाम्रो गाउँतिर भने विकास हुन सकेको छैन। पोखराबाट जम्मा जम्मी 7 किलोमिटर टाढा छ। 7 किलोमिटर टाढा, पोखराबाट 7 किलोमिटर टाढा भए पनि बाटोको अवस्था चाहिँ एकदम दयनीय, नाजुक छ। देख्नुहुन्छ बाटो एकदम उकालो र अप्ठ्यारो भएको कारण हाम्रा हजुरबाहरूले 50-50 मिटरको दूरीमा थकान मेटाउनको लागि चौतारोहरू निर्माण गर्नुभएको छ। जुन चौतारो लगभग 100 वर्षभन्दा पुरानो हो। हाम्रो गाउँबाट खेतमा जानको लागि, बेसी जानको लागि अर्को गाउँ पनि पार गर्नुपर्ने हुन्छ। यो गाउँ पार गरेर हाम्रो खेतमा पुगिन्छ। यसरी अर्को गाउँ पार गर्नुपर्ने हुन्छ। अर्को गाउँको बाटो पार गर्दा बाटोहरू यो ढलानले गर्दा एकदम ओह्रालो भएको छ। भौगोलिक बनावटको कारण बर्खायाममा हिँड्न एकदम गाह्रो हुन्छ। अर्को गाउँमा पनि बाटोहरू सब यस्तै छ। पोखराबाट नजिक भए पनि बाटोको अवस्था चाहिँ एकदम दयनीय छ। बाटोको अवस्था यस्तो छ। बाटो खेतमा जानको लागि बल्ल आधी बाटो आएको छु म घरबाट। चिप्लो बाटो यस्तो छ, हिँड्नलाई भारी बोकेर एकदम गाह्रो छ। खेतमा नगई हुँदैन, काम नगरी खान पाउँदैन। यस्तो छ अवस्था। पोखराबाट जम्मा जम्मी 7 किलोमिटर टाढा, तैपनि बाटोको अवस्था हेर्नुहोस्। नेपाल सरकारको बजेट यस्तै तरिकाले खेर गएको छ। गाउँ कटेपछि फेरि म चौतारामा आएको छु। हजुरबा जिजुबाहरूको पालामा बनाएको चौतारो अझै पनि तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूकोतिर पनि यस्तै हुनसक्छ। यो हाम्रा हजुरबाहरूले बनाएको लगभग 100 वर्षभन्दा पुरानो चौतारा हो। अझै पनि केही भएको छैन। हेर्नुहोस् कस्तो बलियो काम गर्नुहुन्थ्यो। ढुङ्गाहरू हेर्नुहोस् कति ठुल्ठुलो छ। सिँढी, बाटोको सिँढी यस्तो छ खेतमा जानको लागि। लगभग अब खेत आइपुग्यो। अब 2 मिनटमा खेत आइपुग्छ। यस्तो छ बाटो। हेर्नुहोस् बाटाको बिच बिचमा ढुङ्गाहरूमा यसरी आँसी उदाउनको लागि ढुङ्गाहरूलाई यस्तो तरिकाले बनाएर राखेको पनि हुन्छ। तपाईँकोतिर कस्तो छ? अब चाहिँ म खेतमा आइपुगेँ। खेतमा आएर मलको डोको खनाएको छु। खेतमा चारैतिर मलहरू, कुखुराको मलहरू बोरा बोरामा ल्याइसकेको छु अनि भैँसीको मल पनि हल्का हल्का लिएर आइरहेको छु। खेतको कुना कुनामा यसरी मलहरू, कुखुराको मलहरू राखिएको छ। यो पारी यो पारी देखिएको जङ्गल पनि पहिला खेतै थियो। हुने खाने विदेश जानेहरू धनीहरूले सब खेत बाँझो छोडेर गए। सब यस्तो छ। अस्ति 7 गते छरेर गएको बिउ अहिले उम्रेर यस्तो भएछ। हाम्रो खेत यस्तो छ। खेतमा बाटो पनि आएको छ लगभग 3-4 वर्ष पहिला। यो तपाईँले देख्ने यो पारी देखिएको रुखभन्दा यताको खेत सब बाँझो हो। लगभग सबैले खेत छोडेर विदेशतिर लागे। खेतमा खेतीबाली लगाए पनि बाँदरले खान दिन्थेन, मान्छेहरूलाई एकदम दुःख दिन्थ्यो। त्यही बाँदर आतङ्क नियन्त्रण गर्नको लागि अहिले गाउँतिर हल्का हल्का आफ्नो पाखा पहेरो फाड्ने कार्यक्रम भइरहेको छ।